नेपाली कंग्रेसको महाधिवेशन अन्तर्गत आज मनोनयन दर्ता, भृकुटी मण्डपमा बन्द सत्र सुरु, 3 प्रतिवेदनमाथि छलफल। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिमा उम्मेदवारी नदिने, कंग्रेसको संस्थापन पक्षले टुङ्ग्यायो प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यका उम्मेद्वार। आफ्नो उपसभापति बस्न शशाङ्क कोइरालालाई देउवाको प्रस्ताव, शेखरको टिममा विश्वप्रकाश शर्मालाई महामन्त्रीको प्रस्ताव। कल्याण गुरुङले दिए नेपाली कंग्रेसको सभापतिमा उम्मेदवारी, कंग्रेस उपसभापतिमा महेश आचार्यको पनि उम्मेदवारी पर्यो। प्रकाशमानको प्यानलबाट सुजता कोइराला उपसभापति, शेखरको टिमबाट मिनेन्द्र रिजाल र गगन थापा महामन्त्रीको उम्मेद्वार बन्ने। माओवादीको प्रदेश सम्मेलन हुँदै प्रचण्डले एकैसाथ उद्घाटन गर्दै। केपी शर्मा ओली सुध्रिने सम्भावना नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। कंग्रेस सभापतिको उम्मेदवारी शुल्क 30,000 तोकियो। एमाले केन्द्रीय कमिटिको बैठक जारी, केन्द्रीय सदस्यलाई प्रमाणपत्र वितरण। एनआरएनए विवाद, प्रमुख निर्वाचन आयुक्त पौडेलले दिए राजीनामा। भूपेन्द्र हत्या आरोपमा 9 जना थुनामा, 3 जना धरोटीमा रिहा। साफ अन्डर-19 वुमेन्स च्याम्पियनसिपमा नेपालले आज बङ्गलादेशसँग खेल्दै र राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा पुबुदु दशनायके नियुक्त। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आज नेपाली कंग्रेसको बन्द सत्र सुरु भइसकेको छ महाधिवेशन अन्तर्गत र मनोनयन दर्ता प्रक्रिया पनि सुरु भइसकेको छ र साँझ 5 बजीसम्म मनोनयन दर्ता हुने निर्वाचन समितिले जनाएको छ। आजका अधिकांश समाचारहरू नेपाली कंग्रेससँग सम्बन्धित छन् र देश तथा विदेशमा भएका महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू, दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ कंग्रेसको मनोनयन दर्ता सुरु भएको प्रसङ्गबाट। नेपाली कंग्रेसको नयाँ नेतृत्व चयनका लागि आजदेखि निर्वाचनको प्रक्रिया सुरु भएको छ। केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज बिहान 10 बजेदेखि नै मनोनयन दर्ता सुरु भइसकेको छ। साँझ 5 बजेसम्म मनोनयन दर्ता हुने निर्वाचन समितिले जनाएको छ। मतदान भने 27 गते हुने निर्वाचन समितिको भनाइरहेको छ। कंग्रेसका विभिन्न क्लस्टर अनुसार कार्य समितिको चुनाव हुँदैछ। पदाधिकारीका लागि समेत क्लस्टर छुट्याइएको छ। पदाधिकारीतर्फ एक सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्रीको निर्वाचन हुने व्यवस्था गरिएको छ। यो समाचार तयार पार्दासम्म सभापतिका लागि संस्थापन पक्षबाट शेरबहादुर देउवा र छुट्टै समूह बनाउनु भएका विमलेन्द्र निधिले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले भने साझा उम्मेद्वार घोषणा गर्न सकेको छैन। रामचन्द्र समूहमा प्रकाशमान सिंह र शेखर कोइराला सभापतिको दावेदार रहनु भएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत बन्द सत्रमा 3वटा प्रतिवेदनमाथि छलफल भएको छ। उपसभापति विमलेन्द्र निधिले नीति, प्रशिक्षण तथा अनुसन्धान प्रतिष्ठानको प्रतिवेदन, महामन्त्री पूर्णबहादुर खड्काले सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष सीतादेवी यादवले लेखा समितिको प्रतिवेदन पेश गर्नुभएको जनाइएको छ। कंग्रेसले यसपटक नीति अधिवेशन छुट्टै गर्ने र महाधिवेशनबाट नेतृत्व चयन मात्रै गर्ने भएकाले बन्द सत्रमा 3वटा प्रतिवेदन पारित भएर आज बिहानदेखि निर्वाचनको कार्यक्रम सुरु भएको नेताहरूले बताएका छन्। महाधिवेशनको निर्वाचन कार्यक्रम अनुसार आज उम्मेद्वार दर्ताको समय तोकिएको छ भने आइतबार उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिनेछ। सोमबार नयाँ कार्य समिति चयनका लागि मतदान हुनेछ। कंग्रेसमा 4743 महाधिवेशन प्रतिनिधि रहेको जनाइएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिमा उम्मेदवारी नदिने बताउनु भएको छ। संस्थापन पक्ष इतरमा साझा उम्मेद्वार छनौटका लागि पहल गर्नुभएका उहाँले पहिले आफ्नै नाममा सहमतिका लागि प्रयास गर्नुभयो, पछि सहमति हुने भएमा आफू उम्मेद्वार नहुने पनि बताउनु भएको थियो। पूर्व महामन्त्री प्रकाशमान सिंहले छुट्टै प्यानलसहित सभापतिमा उम्मेदवारी दर्ता गराउने तयारी गरेपछि पौडेल पछाडि हट्नुभएका उहाँका निकट सहयोगीले जानकारी दिनुभयो। संस्थापन इतर पक्षबाटै शेखर कोइराला पनि सभापतिमा उम्मेदवारी दिने तयारीमा रहनु भएको छ। पार्टीभित्र अहिले जुन परिस्थिति निर्माण भइरहेको छ त्यो सन्दर्भमा मैले 14औं महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाबाट अलग रहने निर्णय गरेको छु, उहाँले भन्नुभएको छ। पार्टीको महाधिवेशन केवल व्यक्तिको छनौट गर्ने मात्र थलो होइन, यसले पार्टीलाई स्पष्ट नीति, योजना र एकताको सन्देश दिनु आवश्यक हुन्छ, उहाँको भनाइ छ। पौडेलले आफूले बुझेको कांग्रेसमा अहिले विचलन आएको अनुभव गरेको बताउनु भएको छ। कांग्रेसलाई केवल सत्ताको भर्याङमा मात्र सीमित बनाउन खोजिएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल सत्ता विचलनबाट हात लागेको सत्ताको अवसरमा पार्टी रमाइरहेको पनि टिप्पणी गर्नुभएको छ। नेपाली कांग्रेसको संस्थापन पक्षले प्रदेशबाट प्रतिनिधित्व गर्ने र समावेशी तर्फका केन्द्रीय सदस्यको उम्मेद्वार टुङ्गो लगाएको छ। प्रदेश 1बाट अमृत अर्याल मोरङ, आनन्द सन्तोषी राई धनकुटा र महिलामा महेन्द्र लिम्बू झापालाई उम्मेद्वार भएको संस्थापन पक्षका एक नेताले जानकारी दिनुभयो। त्यस्तै गरी प्रदेश नम्बर 2बाट रमेश रिजाल पर्सा, आनन्द ढुङ्गाना धनुषा र महिलामा चित्रलेखा यादव सिराहा उम्मेद्वार बनाउने निर्णय भएको छ। बागमती प्रदेशबाट ध्यान गोविन्द रञ्जित काठमाडौँ, ध्रुव अधिकारी नुवाकोट र महिलामा उर्मिला केसी ललितपुर उम्मेद्वार बन्ने हुनुभएको छ। गण्डकीबाट ध्रुव वाग्ले तनहुँ, सोभियत बहादुर अधिकारी कास्की र महिलामा सरस्वती तिवारी स्याङ्जा, लुम्बिनी प्रदेशबाट देवेन्द्र राज कणेल नवलपरासी पश्चिम र चन्द्र केसी गुल्मी अनि महिलामा शिला शर्मा खड्का दाङलाई उम्मेद्वार बनाउने निर्णय भएको सभापति शेरबहादुर देउवाको सचिवालयले जनाएको छ। यस्तै कर्णालीमा कर्णबहादुर बुढा डोल्पा, राजीव विक्रम शाह जाजरकोट र महिलामा जानकी सिंह सुर्खेत तथा सुदूरपश्चिम प्रदेश सदस्यमा डाक्टर रणबहादुर रावल कैलाली, एगेरा जोशी कञ्चनपुर तथा महिलामा सुशीला भट्ट कैलालीलाई उम्मेद्वार बनाइने बताइएको छ। प्रदेशबाट 2 पुरुष र 1 महिला केन्द्रीय सदस्य बन्ने प्रावधान विधानमा रहेको बताइएको छ। यस्तै मुस्लिम कोटाको केन्द्रीय सदस्यमा अब्दुल रज्जाक रूपन्देही र अब्दुल सत्तार गोर्खा र सुविधा खातुन बर्दियालाई उम्मेद्वार बनाउने निर्णय भएको छ। पिछडिएको क्षेत्रबाट अर्जुन जङ्गबहादुर सिंह बझाङलाई उम्मेद्वार बनाउने निर्णय संस्थापकले गरेको छ। त्यस्तै अल्पसंख्यक कोटामा प्रदीप सुनवार ओखलढुङ्गालाई उम्मेद्वार बनाउने निर्णय संस्थापनले गरेको छ। अपाङ्गता कोटाबाट मदन कृष्ण श्रेष्ठ भक्तपुरलाई उम्मेद्वार बनाउने निर्णय भएको सभापति देउवाको सचिवालयले जानकारी दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री डाक्टर शशाङ्क कोइराला बीच गठबन्धनको प्रयास सुरु भएको छ। स्रोतका अनुसार सभापतिका उम्मेद्वार देउवाले कोइरालालाई आफ्नो टिमको उपसभापति बन्न प्रस्ताव गर्नुभएको हो। दीपक खड्का र भरत तिवारीले देउवालाई भेटाउन शशाङ्कलाई लिएर जानुभएको थियो र यस विषयमा कुराकानी भएको बताइएको छ। नेपाली कांग्रेसको रामचन्द्र पौडेल समूहले शेखर कोइरालालाई सभापतिको उम्मेद्वार बनाउने भएको छ। महामन्त्री प्रकाशमान सिंहले छुट्टै टिम बनाएपछि वरिष्ठ नेता पौडेल सभापतिको चुनाव नलड्ने बताउनु भएको छ। अब यो समूहबाट सभापति उम्मेद्वार शेखर हुनुहुनेछ भने पौडेल समूहका नेताहरू टिम बनाउन जुटेको बताइएको छ। यो समूहबाट एकजना महामन्त्रीको उम्मेद्वारमा गगन कुमार थापा पक्का छ, तर अर्को महामन्त्रीको उम्मेद्वार डाक्टर मिनेन्द्र रिजाललाई बनाउने कि विश्वप्रकाश शर्मालाई ल्याउने भन्ने छलफलमै रहेको बताइएको छ। केही नेताले विश्वप्रकाशलाई महामन्त्रीको उम्मेद्वार बनाउनु पर्ने भयो भन्दै डाक्टर रिजाललाई उपसभापति लड्न आग्रह गरेको बताइएको छ। तर रक्षामन्त्री समेत रहनुभएका रिजाल त्यसमा सहमत हुनुहुन्न। यदि महामन्त्रीको उम्मेद्वार नहुने हो भने पदाधिकारीको कुनै पनि पदमा नलड्ने उहाँको अडान रहेको छ। नेपाली कांग्रेसको सभापतिमा कल्याण गुरुङले उम्मेदवारी दर्ता गराउनु भएको छ। भ्रिकुटी मण्डपमा 10 बजेदेखि नै उम्मेद्वारको मनोनयन दर्ता सुरु भएपछि गुरुङले सभापतिमा उम्मेदवारी दर्ता गराउनुभयो। सभापतिमा उम्मेदवारी दर्ता गराउने गुरुङ पहिलो व्यक्ति हुनुहुन्छ। गुरुङले यसअघि नै पत्रकार सम्मेलन गरी सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको थियो। गुरुङ केन्द्रीय सदस्य समेत हुनुहुन्छ। एउटा व्यक्ति समानुपातिकतर्फ एक पटक मात्र सांसद हुन पाउने, मन्त्री र प्रधानमन्त्री पनि दुई पटक मात्र हुन पाउने व्यवस्था संविधानमा नै गर्न पहल गर्ने उहाँको एजेन्डा छ। यस्तै सहमहामन्त्रीमा मानबहादुर विश्वकर्माले उम्मेदवारी दर्ता गराएको निर्वाचन समिति सदस्य तेज रावलले जानकारी दिनुभयो। नेता महेश आचार्यले नेपाली कांग्रेसको उपसभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। केन्द्रीय सदस्य आचार्यले दिउँसो उपसभापतिमा उम्मेदवारी दर्ता गराउनुभयो। अहिलेसम्म कल्याण गुरुङले सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ भने मानबहादुर विश्वकर्माले सहमहामन्त्रीमा उम्मेदवारी दिनुभएको समाचार तयार पार्दासम्म को यो जानकारी हो र अहिले पनि मनोनयन जारी छ। साँझ 5 बजेसम्म मनोनयन दर्ता हुने निर्वाचन समितिले जनाएको छ। मतदान भने 27 गते हुने निर्वाचन समितिले जनाएको छ। कांग्रेसमा विभिन्न क्लस्टर अनुसार कार्य समितिको चुनाव हुने जनाइएको छ। नेपाली कांग्रेसकी नेत्री सुजता कोइरालाले उपसभापतिमा उम्मेदवारी दिने बताउनु भएको छ। कोइरालाले प्रकाशमान सिंहको समूहबाट उपसभापतिमा उम्मेदवारी दिने नेपाली कंग्रेस काठमाडौँका सभापति सबुज बानियाले जानकारी दिनुभयो। प्रकाशमान निकट बानियाले भन्नुभयो, अहिलेसम्मको समझदारी त्यही हो, उहाँ प्रकाशमान दाईको टिमबाट उपसभापति लड्नुहुन्छ। सभापति बानियाले पदाधिकारीका लागि संस्थापन र पौडेल समूहका नेताहरूसँग छलफल भइरहेको बताउनुभयो। सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएका प्रकाशमानले अहिले केही बेरमा आफ्नो आफ्नो अवधारणा पत्र सार्वजनिक गर्ने कार्यक्रम रहेको बताइएको छ। कंग्रेसको निर्वाचन प्रक्रिया सुरु भएको छ। उम्मेद्वारको मनोनयन दर्ता आज साँझ 5 बजेसम्मका लागि छ। नेपाली कंग्रेसका सभापतिका उम्मेद्वार शेखर कोइरालाको टिमबाट डाक्टर मिनेन्द्र रिजाल र गगन कुमार थापा महामन्त्रीको उम्मेद्वार बन्ने बताइएको छ। रामचन्द्र पौडेल सभापतिको उम्मेद्वार नबन्ने भएपछि यो समूहका नेताहरूले शेखर कोइरालाको नेतृत्वमा टिम बनाएको छ। महामन्त्रीमा विश्वप्रकाश शर्मालाई ल्याएर डाक्टर रिजाललाई उपसभापतिमा लैजान छलफल पनि भएको थियो। तर डाक्टर रिजाल र थापा नै महामन्त्रीको उम्मेद्वार तय भएको एक नेताले जानकारी दिनुभयो। उहाँका अनुसार अरू पदाधिकारी र केन्द्रीय सदस्यहरूको टिम बनाउने काम भइरहेको जनाइएको छ। नेकपा माओवादी केन्द्रको प्रदेश सम्मेलन आज हुँदैछ। 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशमा सम्मेलन हुन लागेको हो। अधिवेशनको दिउँसो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट उद्घाटन गरिसक्नु भएको छ। माओवादीले 7 भौगोलिक सहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति गठन गरेको छ। प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, बागमतीको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको भालुवाङ, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा सम्मेलन भइरहेको छ। विशेष र सम्पर्क समितिले अनुकूलमा सम्मेलन गर्ने बताइएको छ। प्रवास समितिको सम्मेलन भने आज नहुने बताइएको छ। सम्मेलनबाट 9 पदाधिकारी सहितको समिति चयन हुने जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सुध्रिने सम्भावना नरहेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन रूपन्देहीले बुटवलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले ओलीलाई हिटलरसँग तुलना गर्दै ओली सुध्रिने सम्भावना नदेखेर नै आफूहरूले विद्रोह गरेको बताउनु भएको हो। उहाँले कम्युनिस्ट आन्दोलन बचाउने हो भने एमाले भित्र रहेका सच्चा कम्युनिस्टहरू ओलीको भ्रमबाट मुक्त हुन उहाँले आग्रह गर्नुभयो। अध्यक्ष नेपालले आफूहरूले गरेको विद्रोह एमालेको चितवनमा भएको महाधिवेशनको तमासाबाट पुष्टि भएको दावी समेत गर्नुभएको छ। नेपाली कंग्रेसको नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। निर्वाचन समितिका अनुसार 25 गते बिहान 10 बजेबाट सुरु भएको उम्मेद्वारको मनोनयन दर्ता साँझ 5 बजेसम्म कायम गरिएको छ। यसपटक नेपाली कांग्रेसको सभापतिको उम्मेद्वारका लागि 30,000 शुल्क तोकिएको छ। उपसभापति र महामन्त्रीका लागि 25-25 हजार, सहमहामन्त्रीका लागि 20,000 तोकिएको छ भने केन्द्रीय सदस्यका लागि 10,000 शुल्क तोकिएको छ। प्रदेश अधिवेशनमा गण्डकीमा सभापतिको उम्मेद्वारका लागि 91,000 शुल्क तोकिएको थियो। पछि यसलाई सच्याइएको थियो। नेकपा एमालेको दोस्रो केन्द्रीय कमिटिको बैठक जारी छ। भक्तपुरको गट्ठाघरमा बसेको बैठकमा केन्द्रीय कमिटी सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। यसअघि शपथ लिन छुटेका केन्द्रीय सदस्यहरूलाई शपथ गराएर बैठक सुरु भएको थियो। बैठकमा स्थायी कमिटी गठन, पोलिट ब्युरो गठन, केन्द्रीय सदस्य मनोनयन, केन्द्रीय सदस्यहरूको कार्य विभाजन लगायतका एजेन्डा तय भएको बताइएको छ। बैठकमा अध्यक्ष पदमा पराजित भीम रावल भने अनुपस्थित रहनु भएको छ। अध्यक्षमा पराजित भए पनि रावल केन्द्रीय सदस्य निर्वाचित हुनुभएको थियो, तर उहाँले केन्द्रीय सदस्यको शपथ समेत लिनुभएको छैन। गैरआवासीय नेपाली संघमा विवाद चर्किएपछि निर्वाचन समितिका प्रमुख निर्वाचन आयुक्त लीलामणि पौडेलले राजीनामा दिनुभएको छ। नेपाल बार एसोसिएसनका महासचिव समेत रहनुभएका पौडेलले संघमा अध्यक्ष कुमार पन्तलाई राजीनामा बुझाउनुभयो। स्रोतका अनुसार पौडेलको राजीनामासँगै कार्यवाहक निर्वाचन आयुक्तमा रामप्रताप थापालाई जिम्मेवारी दिइएको छ। पछिल्ला घटनाक्रमले संघको डिसेम्बर 26 र 27 मा हुने भनिएको निर्वाचन झनै अन्यलमा परेको छ। संस्थापन पक्षले निर्वाचनको तयारी गरिरहेका बेला कुल आचार्य पक्षले पनि निर्वाचनमा सहभागी हुने कुनै संकेत देखाएको छैन। प्रतिनिधि विवाद पहिले सुल्झाएर मात्र निर्वाचन हुनुपर्ने आचार्य पक्षको माग रहेको छ। कैलालीको लम्कीचुवा नगरपालिका 3 का भूपेन्द्र बडुवालको हत्या आरोपमा पक्राउ परेका 9 जना पूर्वपक्षका लागि थुनामा परेका छन् भने 3 जना धरौटीमा छुटेका छन्। शुक्रबार थुनछेक बहसपछि जिल्ला अदालत कैलालीले हत्याको अभियोगमा पक्राउ परेका 12 जना मध्ये 9 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अदालतको आदेशसँगै लुम्कीचुहा नगरपालिका 3 का 23 वर्षीय महेश रावल, 20 वर्षीय धीरज भन्ने दिपेन्द्र शाही, 20 वर्षीय आर्यन देवकोटा, 19 वर्षीय मदन शाही, लम्कीचुहा 1 का 22 वर्षीय कपिल श्रेष्ठ, 18 वर्षीय निशान्त मल्ल, टिकापुर नगरपालिका 1 का 23 वर्षीय प्रवीण रिमाल, बर्दियाको राजापुर नगरपालिका 7 घर भएर टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले र टिकापुरकै 25 वर्षीय सोहन शाहलाई कारागार पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले जानकारी दिनुभयो। त्यस्तै लम्कीचुहा नगरपालिका 5 का 28 वर्षीय विकास खड्का, गोरिया गाउँपालिका 2 बस्ने 25 वर्षीय लोकेन्द्र कुमार र बर्दियाको ठाकुरबाबा नगरपालिका 3 बस्ने 26 वर्षीय सन्तोष बन्ने सबिन्जङ साई भने धरौटी बुझाएर तारेकमा छुटेको बताइएको छ। उनीहरू तीनजनामाथि बडुवालको हत्याका अभियुक्तहरूलाई सघाएको मतियार आरोपमा जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाएको बताइएको छ। बडुवाल हत्या प्रकरणमा फरार रहेका अन्य 9 जनाको बारेमा भने अदालत तत्काल केही नबोलेको प्रहरी नायब प्रेक्षक जोशीले बताउनुभयो। च्याम्पियन बन्ने लक्ष्यसहित बङ्गलादेश पुगेको नेपालले साफ अन्डर-19 महिला च्याम्पियनसिपको पहिलो खेलमा घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तोफा कमल स्टेडियममा नेपाल र बङ्गलादेशको खेल नेपाली समय अनुसार साँझ 6:45 बजे सुरु हुने बताइएको छ। साबिक विजेता समेत रहेको बङ्गलादेश विरुद्ध यसपटक बदला लिने लक्ष्यमा नेपाल छ। बङ्गलादेश जानु अघि नेपालका प्रशिक्षक हरिओम श्रेष्ठले यसपटक बदला लिँदै उपाधि जित्ने लक्ष्य रहेको बताउनु भएको थियो। उहाँले शुक्रबारको प्री म्याच कन्फरेन्समा पनि घरेलु टोलीलाई कडा चुनौती दिने बताउनु भएको छ। यस्तै बङ्गलादेशका प्रशिक्षक गुलाम छोटोनले प्रतियोगिताका लागि आफ्नो टिम बलियो रहेको बताएका छन्। र नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा पुबुदु दशनायकेलाई नियुक्त गर्ने निर्णय गरेको छ। आज बसेको क्यानको बोर्ड बैठकले दशनायकेलाई मुख्य प्रशिक्षकको रूपमा अनुमोदन गरेको हो। क्यानले पुबुदुसहित 5 जना प्रशिक्षकको नाम आइसिसीमा सिफारिस गरेको थियो। आइसिसीको राय अनुसार क्यानले राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षकलाई त्यही जिम्मेवारीमा फर्काउने निर्णय गरेको हो। क्यानका पदाधिकारीले समेत अनौपचारिक रूपमा यसलाई पुष्टि गरेका थिए, तर आज क्यानको बोर्ड बैठकले पुबुदुको नामलाई मुख्य प्रशिक्षकको रूपमा अनुमोदन गरेको बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।